ल हामी मिसिङ नम्बर मेट्रिक्स पढ्दै थियौँ हैन। हिजो मिसिङ नम्बरको गरियो, आज नम्बर मेट्रिक्स गर्छौँ। ल मिसिङ नम्बर र नम्बर मेट्रिक्स चाहिँ हामीले प्र्याक्टिस गर्ने चाहिँ एउटै हुन्छ है। मिसिङ नम्बर नम्बर मेट्रिक्समा हाम्रो धेरै तरिकाहरू चाहिँ के हुन्छ त भन्दाखेरि एउटै एउटै नै हुन्छ। हामीले क्वेसनहरूलाई हेर्ने, नम्बरहरूको प्र्याक्टिस गर्ने तरिकाहरू एउटै हुन्छ। तर अब नम्बर मेट्रिक्समा चाहिँ के हुन्छ भन्दा अब प्र्याक्टिस गर्ने यो त जति छ त्यति धेरै प्र्याक्टिस गर्ने एउटै हो, सिमिलर नै हो हैन, सिमिलर नै हो हैन। ल अब जस्तै नम्बर मेट्रिक्समा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जहिले पनि यसमा पनि त्यही नम्बरकै प्रयोग हेर्ने हो हैन, सङ्ख्याकै प्रयोग हेर्छौँ। हामीले के गर्छौँ भन्दा सङ्ख्याकै प्रयोग गर्ने हो, सङ्ख्याको प्रयोग गर्ने हाम्रो काम के हो त, सङ्ख्याको प्रयोग गर्ने नै हो, प्रयोग गर्ने, सङ्ख्याको प्रयोग गर्ने। तर नम्बर मेट्रिक्समा जहिले पनि माथिको सानो सङ्ख्यालाई प्रयोग गरेर तल भएको ठुलो सङ्ख्या कसरी निकाल्न सकिन्छ त हैन। नम्बर मेट्रिक्समा हामीले के गर्छौँ भन्दा माथि दिएको यो सानो सङ्ख्यालाई प्रयोग गरेर यो ठुलो सङ्ख्या चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा हामीले ध्यान दिने। जहिले पनि के हो भन्दाखेरि के भयो, रेकर्डेड भिडियोबाट क्लास लिइरहेको छु, आज फर्स्ट टाइम लाइभ हेर्न आएँ। ए हो, ल धन्यवाद, लाइभमा आउनुभएको छ, स्वागत छ। ल हेर्नुहोस्, अब यहाँ नजिक हेर्नुहोस् त, यो सानो सङ्ख्यालाई प्रयोग गरेर कसरी हुन्छ यो ठुलो सङ्ख्या चाहिँ बनाउने भन्ने कुरा चाहिँ हामीले सोच्नु पर्यो कि। अब सानो सङ्ख्याको चाहिँ प्रयोग होइन, सानो सङ्ख्याको प्रयोग भनेको के हो त भन्दा सानो सङ्ख्यालाई जोड्ने, जोडेर हेर्ने, सानो सङ्ख्यालाई गुणान गरेर हेर्ने, सानो सङ्ख्यालाई जोडेर आएको सङ्ख्याको स्क्वायर क्युब नम्बरहरू हुने होइन। हामीले जस्तो मिसिङ नम्बरहरूमा जस्तो जस्तो अभ्यास गर्छौँ सबै त्यही हुन्छ, तर सुरुमा जोडेर हेर्ने, कहिलेकाहीँ जोडेरै एन्सर आउँछ, जोड्न सजिलो हुन्छ नि त। 6 5 11, 11 4 15 जोड्दा आउँछ यो हेर्ने। यदि जोडेर फ्याट्ट आएन भने एकचोटि गुणान गरेर हेर्ने। 6 पञ्चे 30, 30 चौको कति भयो त 120। ल हेर्नु, 6 पञ्चे 30, 30 चौको कति भयो त 120 भयो। 6 पञ्चे 30, 30 चौको कति भयो त 120 भयो। भयो कि भएन हेर्नुहोस् त, 6 पञ्चे 30, 30 चौको 120 होइन। सबैको फर्मुला ए क्वेसन पछि फरक हुन्छ, एउटै हुँदैन होइन। यी 7 छका 42, 42 त्यहाँ 126, 8 पञ्चे 40, 40 इन्टु 8 गर्नुभयो भने 320। माथिको तिनवटा यो 8 इन्टु 5 इन्टु 8 गर्नुभयो भने के आयो त 320। तिनवटा सानो सङ्ख्यालाई मल्टिप्लाई गर्यो भने तलको ठुलो सङ्ख्या बन्दो रहेछ। ठिक छ। ल अब प्र्याक्टिस गरौँ है त। ल क्वेसनहरू अभ्यास गर्दै जाउँ। तपाईँले क्वेसन सार्नु परेन, कपीमा यसो सल्भ गरेर एन्सर चाहिँ लेख्दै गयो भने चाहिँ कतिपय साथीहरूलाई आउँछ पनि होला होइन। कति अगाडि पढेर दोहोऱ्याएर पढिरहनु भएको छ होइन, दोहोऱ्याएर पढेको साथीहरूलाई त फटाफट आइगयो भने सब इन्जिनियरमा इङ्ग्लिसमा आउँछ, इङ्ग्लिस ए सब इन्जिनियरमा त नेपालीमा आउला, इन्जिनियरमा चाहिँ इङ्ग्लिसमा आउँछ। ल हेर्नुहोस्, जस्तो अब यो ठुलो सङ्ख्या दिएपछि तपाईँले यो सङ्ख्याहरूलाई प्रयोग गर्नु पऱ्यो कि, यो ठुलो सङ्ख्या दिएपछि यो सङ्ख्याहरूलाई प्रयोग गर्नु, यो दिएपछि तपाईँले यो सङ्ख्याहरूलाई प्रयोग गर्नु पऱ्यो कि होइन। यसलाई अब जोडेर हुन्छ 10 5 15 11 जोड्दा कति आयो त 26 आयो। 5 4 9, 9 9 जोड्दा कति आयो त 18 आयो। हेर्नु त 7 र 1 8मा 2 जोड्यौँ भने 8मा 7 1 8, 8मा 2 जोड्यौँ भने कति भयो त 10, 8मा 2 जोड्यौँ भने कति भयो त 10। ल यो हेर्नुहोस्, टपिक वाइज अपलोड छ त, स्टडी मेटेरियलमा छ, स्टडी मेटेरियलमा सबै छ, तपाईँले नहेरेर होला, सिलेबस भएअनुसार स्टडी मेटेरियलमा चाहिँ हुन्छ है। कुनै त्यस्तो रहेछ भने तपाईँले उ गरेर मलाई पठाउनु न, म हेर्न लगाइदिइहाल्छु। ल अब यहाँ हेर्नुहोस् है, अब यहाँ चाहिँ हामीले ठुलो सङ्ख्या हेर्ने, हाम्रो काम चाहिँ ठुलो सङ्ख्या हेर्ने भन्यौँ होइन, हामीले ठुलो नम्बरहरूलाई हेर्नुपर्छ भनेर चाहिँ भन्यौँ। तर यहाँ चाहिँ भएको यो ठुलो नम्बरहरू चाहिँ तपाईँको यहाँ के छ त भन्दाखेरि यो त सबै वर्ग सङ्ख्या छ कि, ठुलो नम्बरहरू यो सबै के रहेछ त यहाँ चाहिँ स्क्वायर नम्बरहरू, यो वर्ग सङ्ख्याको रूपमा रहेछ। यिनीहरू सबै के छन् त वर्ग सङ्ख्या। यो 49 भनेको 7को स्क्वायर नम्बर हो, 64 भनेको 8को स्क्वायर नम्बर हो, 169 भनेको 13को स्क्वायर नम्बर हो कि, 13को स्क्वायर नम्बर हो। हेर्नुहोस् त, यो 7को स्क्वायर, 49 भनेको 7को स्क्वायर, यो 64 भनेको 8को स्क्वायर, 169 भनेको 13को स्क्वायर। यी सबै के रहेछन् त भन्दा वर्ग सङ्ख्याहरू रहेछन्। यी सबै के रहेछन् त वर्ग सङ्ख्या। भनेपछि तपाईँलाई यो माथिको सङ्ख्यालाई प्रयोग गरेर कसरी हुन्छ 7 ल्याउने, त्यो 7बाट हामीले कति बनाउँछौँ त 49 बनाउँछौँ। भनेपछि यो तिनटालाई जोडेर 7 आउँछ कि, यो तिनटालाई गुणान गरेर 7 आउँछ कि, कसरी हुन्छ? 4 2 6 1 7 जोड्यौँ कति आयो 7 आयो, त्यो 7को स्क्वायर गर्नु भने कति आयो त 49 आयो। 7को स्क्वायर गरेपछि कति आयो त 49 आयो। अब यस्तै 4 2 6, 6 र 2 जोड्यौँ 8, 8को स्क्वायर कति आयो त 64 आयो। अब यहाँ नजिक यो तिनवटा हेर्नु, 5 3 8, 8मा कति जोड्दा 13, 8मा 5 जोड्दा 8 5 13 होइन, यो 13को स्क्वायर चाहिँ कति भयो त 169, 13को स्क्वायर कति भयो त 169 भयो। ल अब यो निकाल्नु। अब यहाँ तल माथि दुईतिरै वाट छ, यसको माथि पनि वाट छ, यही भागको यहाँ तल पनि वाट छ, दुईतिरै वाट छ।
भने चाहिँ अब बिचको नम्बरलाई प्रयोग गरेर तलमाथि बनाउनु पर्ने रहेछ भन्ने कुरा सिक्ने। हामी क्वेसनै पछि नयाँ नयाँ कुराहरू सिकिरहेको हुन्छ है, क्वेसनै पछि नयाँ नयाँ कुराहरू सिकिरहेको हुन्छौँ। त्यसो भएको हुनाले तपाईँले प्र्याक्टिस चाहिँ हामीले धेरै गर्नु पऱ्यो कि। जस्तो यसको यो बिचको नम्बरको माथि पनि वाट छ, तल पनि वाट छ भनेपछि तलमाथि हेर्नुहोस् त, एकको स्क्वायर गर्नुभयो 1, दुईको स्क्वायर गरिदिनु भयो 4, तिनको स्क्वायर गरिदिनु भयो 9, अब चारको स्क्वायर चार चौको 16, चार चौको कति भयो त यो 16 भयो। अब त्यस्तै एक दुना दुई, दुई दुना चार, तिन दुना छ, चार दुना आठ भनेको बिचको सङ्ख्याको स्क्वायर गर्दा माथिको सङ्ख्या बन्दो रहेछ है। बिचको सङ्ख्यालाई स्क्वायर गर्दा माथिको सङ्ख्या बन्दो रहेछ। बिचकोलाई स्क्वायर गर्यो माथि, बिचकोलाई स्क्वायर गर्यो माथि, बिचकोलाई स्क्वायर गर्यो माथि होइन। अनि फेरि बिचको सङ्ख्यालाई दुईले गुणान गर्यो भने तलको सङ्ख्या बन्दो रहेछ। बिचको सङ्ख्यालाई फेरि दुईले गुणान गर्यो भने तलको सङ्ख्या बन्दो रहेछ। बिचकोलाई स्क्वायर गर्दा माथि, बिचकोलाई दुईले गुणान गर्दा तलै, बिचकोलाई स्क्वायर गर्दा माथि, बिचकोलाई इन्टु टू गर्दा के भयो त तलको सङ्ख्या बन्दो रहेछ। दुई तिनवटा लजिक पनि आउँछ, आउँछ क्या आउँछ, क्वेसन आउँछ यत्तिकै क्वेसन आउँछ कि आउँदैन सोधेर हैरान गर्नुहुन्छ तपाईँहरू आधा क्लासभरि। सिलेबस हेर्नु भएको छैन, सिलेबसमा छ यो टपिक्सहरू सबै। ल ल अब यसको एन्सर निकाल्नु, सबको निकाल्नु त म हेरिरहेको छु। अब यो ठुलो सङ्ख्याहरू हेर्छौँ हामीले, यो ठुलो सङ्ख्याहरू हेर्छौँ होइन, यो ठुलो सङ्ख्याहरू हेर्छौँ भने यो माथिको सङ्ख्यालाई प्रयोग गरेर कसरी ल्याउने त? पहिला जोडी हेर्नु, 5 2 7 8 15, 15बाट 40 ल्याउन सकिन्छ कि? पहिलो काम हामी जोडेरै हेर्ने हो कि 15बाट 40 ल्याउन सकिन्छ कि हेर्ने। 15बाट 40 ल्याउनु त सकिएन, सकिएन भने गुणान गरिहाल्नु कि। 5 इन्टु 2 इन्टु 8, 5 दुना 10 इन्टु 8 कति भयो 80। माथिको तिनवटा सानो सङ्ख्यालाई गुणान गर्दा 80, 80लाई 40 कसरी बनाउन सकिन्छ त भन्दा 80लाई 2ले भाग गरेर कति आउँदो रहेछ त 40 आउँदो रहेछ। माथिको तिनवटा सानो सङ्ख्यालाई गुणान गर्ने र 2ले भाग गर्यो भने तलको ठुलो सङ्ख्या बन्दो रहेछ। माथिको तिनवटा सानो सङ्ख्यालाई गुणान गर्ने र 2ले भाग गर्यो भने तलको ठुलो सङ्ख्या बन्दो रहेछ। यी 5 चौको 20, 20 त्यहाँ कति भयो 60, 60लाई 2ले भाग गरिदिनु भयो भने यो कति आयो त 30 आयो। 10 एकाउन्न 10, 10 दुना 20, 20लाई 2ले भाग गर्नु भने यो कति आउँछ त 10 आउँछ। नेक्स्ट क्वेसन ल यो गर्नुहोस्। मिल्यो सर, मुसुक्क हाँसियो, ल ठिक छ, ल यो निकाल्नुहोस्। खोइ एन्सर लाउनु न, एन्सर जम्मा 3-4 जना साथीहरू लाउनु भएको छ, एन्सर चाहिँ लाउनु पऱ्यो। ल ल अब यहाँ हेर्नुहोस् है, अब हामीलाई बिचमा वाट दिएको छ। तपाईँले हरेक क्वेसनमा नयाँ कुरा सिकिरहनु भएको छ होइन, हरेक क्वेसनमा सिकेको कुरा फेरि त्यस्तै अर्को क्वेसनहरूमा प्रयोग हुन्छ भन्ने कुरा याद गर्नु पऱ्यो कि। यहाँ बिचमा वाट छ है, बिचको वाट छ भन्नुको अर्थ प्रश्नमा बिचको सङ्ख्या सोधेको छ भने, प्रश्नमा बिचको सङ्ख्या सोधेको छ भने पहिलो र तेस्रोलाई प्रयोग गरेर दोस्रो बनाउने। पहिलो र तेस्रोलाई प्रयोग गरेर त्यसलाई हामी के बनाउँछौँ त दोस्रो बनाउँछौँ है। पहिलो बिचमा सोधेको छ भने क्रमशः हेर्ने त छँदैछ, क्रमशः सिधा सिधा हेर्ने त हामी गरि नै हाल्छौँ, तर यदि बिचमा वाट छ भने फर्स्ट र थर्ड नम्बर प्रयोग भएर बिचको सेकेन्ड नम्बर पनि बनेर आउन सक्छ। जस्तै यहाँ हेर्नुहोस् त, अन्तिमको सङ्ख्याबाट पहिलो सङ्ख्या घटाउने, पहिलो सङ्ख्या घटाउने, अन्तिमकोबाट पहिलो घटाउने, जति आउँछ त्यसलाई इन्टु 3 गर्दा बिचको सङ्ख्या बन्छ। जति आउँछ त्यसलाई इन्टु 3 गर्दा के हुन्छ त बिचको बन्छ। हो, अन्तिमकोबाट पहिलो घटाउने हेर्नुहोस्, अन्तिम भनेको 48बाट पहिलो 28 घटाउने, 48 माइनस 28 घटाउने कति आयो 20, 20लाई 60, 20 त्यहाँ कति भयो त 20 त्यहाँ 60 होइन। अन्तिमको 7 माइनस 5 कति भयो 2, 2 त्यहाँ कति भयो त यो 6 होइन। अब 16बाट 7 घटाइदिनुहोस् कि, 16 माइनस 7 घटाइदिनुहोस्, 16मा 7 9, 9 त्यहाँ कति भयो त 27। ल हेर्नुहोस्, 9 त्यहाँ कति भयो त 27। 16 माइनस 7 9, 9 त्यहाँ कति भयो त 27 भयो। ल अब यो लाउनुहोस्, अन्तिमकोबाट पहिलो घटाउने, जति आउँछ त्यसलाई इन्टु 3 गर्दा बिचको बन्छ।
अन्तिमबाट पहिलो घटाउने, जति आउँछ त्यसलाई इन्टु 3 गर्दा बिचको बन्छ। ल अब यसको एन्सर निकाल्नुहोस्। अब नम्बरहरूको पोजिसन प्लेसमेन्ट भन्छ, हेर्नु है, नम्बरको पोजिसन प्लेसमेन्ट, नम्बरको चाहिँ पोजिसन प्लेसमेन्ट के। जस्तै यहाँ हेर्नुहोस् त, यो 3 को 3, यो 9 र 5 गुणन गर्नुभयो भने 9 पञ्चे 45। ल हेर्नुहोस्, यो 3 को 3, यो 9 र 5 गुणन गऱ्यौँ भने 9 पञ्चे कति भयो त 45। त्यस्तै यो 4 को 4, यो 4 को 4 सेम सेम, 4 को 4, 10 र 6 गुणन गऱ्यौँ भने 10 छक्का कति भयो त 60। यो 4 को 4, 10 र 6 गुणन गर्नु भने 10 छक्का कति भयो त 60। त्यस्तै यो 5 को 5 अनि यो 11 र 7 गुणन गर्नु भने 11 7 कति हुन्छ त 77। भनेपछि यो कति भयो 577। हेर्नुहोस्, यो 5 को 5, 11 र 7 गुणन गर्नु भने 11 7 कति भयो त 77 भयो कति 577 भयो कति त 577। हाँसियो? ल यो गर्नु सजिलो छ, यो मिलाउनुहोस्। यो क्वेसन यो त यस्तो हो कि अभ्यास तपाईँहरू फर्स्ट टाइम गरिरहेको साथीहरूलाई मात्र अलिअलि गाह्रो लाग्छ, एकचोटि दुईचोटि गरिसकेको साथीहरूलाई यो सजिलो हुँदै आउने, जति पढ्यो त्यति धेरै सजिलो हुन्छ। अब कहिलेकाहीँ चाहिँ अर्को एउटा प्याटर्न पनि के हुन्छ, हामी अनेक थरी हेर्छौँ होइन, सबै हेर्छौँ, केही गरी पनि भेटिँदैन कि। अनि कहिलेकाहीँ के हुन्छ भन्दा ठाडो वा तेस्रोतर्फ सङ्ख्याहरू जोड्दा, ठाडो वा तेस्रोतर्फ सङ्ख्याहरू जोड्दा जोडफल बराबरी आउने हो। ठाडोतर्फ वा तेस्रोतर्फ जोड्यो भने सङ्ख्याहरूको जोडफल चाहिँ बराबरी आउने कि सम इक्वल हुने कि। हामी अनेक हेर्छौँ भेटाउँदैनौँ, तर कहिलेकाहीँ के पनि हुन्छ भन्दा ठाडोतर्फ सङ्ख्यालाई जोड्यो भने त्यसको जोडफल बराबरी आउने, वा तेस्रोतर्फ हामीले सङ्ख्यालाई जोड्यौँ भने त्यसको जोडफल चाहिँ बराबरी आउने। जस्तै यो 3 र 6 जोड्यो भने 3 र 6 9, 9 र 8 जोड्नु भने कति आयो 17 आयो, जोडफल 17 आयो नि। 8 5 13, 13 र 8 जोड्नु भने कति आउँछ, सरी 13 4 17, जोड्नु जोडफल बराबरी आउने कि सम इक्वल आउने। कहिलेकाहीँ ठाडोतर्फ नम्बर जोड्नु त्यसको जोडफल बराबरी आउने, कहिलेकाहीँ तेस्रोतर्फ नम्बर जोड्दा जोडफल बराबरी आउने कि। यो 7 4 11, 11मा 6 जोड्यो भने कति आयो त 17 आयो, 11मा 6 जोड्यो भने कति आयो त 17 आयो। ल अब यो ल यो गर्नु, होइन माथिको दुईवटा जोडेर आधा गर्दा नि हुन्छ, एन्सर एउटै आउँछ। एउटै एन्सर आयो भने त जे जे गरे पनि भयो होइन, एउटै एन्सर आयो भने। तर पनि हामीले के गर्नु पऱ्यो, यस्तो अर्को पनि ट्रिक हुँदो रहेछ। जस्तै एउटा क्वेसनमा सिकेको त्यही क्वेसनको लागि मात्रै हुँदैन कि, त्यो क्वेसनको लागि चाहिँ ठिक छ, यस्तै अरू क्वेसनको लागि पनि फेरि यो प्याटर्न पनि हुनसक्छ भनेर सिक्ने हो नि त। अरू क्वेसन लागि यो प्याटर्न हुनसक्छ भनेर सिक्ने हो कि। ल अब यहाँ हेर्नुहोस् है, यो नम्बरहरूको चाहिँ यसमा के छ त प्लेसमेन्ट भइरहेको छ। हेर्नुहोस् है, नम्बरहरूको प्लेसमेन्ट अघि हामीले भनेको थियौँ नि। जस्तै एकदम ध्यान दिएर हेर्नुहोस् है त, फेरि यस्तो पनि हुँदो रहेछ भनेर सिक्दै जाने हो। यो 3 र 4 जोड्नु भयो भने 3 र 4 जोड्दा कति हुन्छ 7। हेर्नुहोस् है, यो 3 र 4 जोड्दा कति हुन्छ 7 हुन्छ। 3 र 4 जोड्नु भने 7, 7मा यो 5 पनि जोडिदिनु भने 7 5 12। 3 र 4 जोड्दा 7, 7मा यो 5 पनि जोड्नुभयो भने 12। 3 र 4 जोड्यौँ 7, 3 र 4 7, 7 5 कति भयो त 12। 7 5 कति भयो 12। ल हेर्नु, 3 र 4 7, 3 र 4 7, 7 5 कति भयो 12। 3 र 7 जोड्यौँ भने 3 र 7 कति 10, 10, 3 र 7 जोड्यौँ कति आयो 10, 3 र 7 10, 10मा यो 12 पनि जोड्नु भने 12 10 कति भयो 22। 3 र 7 10, 10मा 12 जोड्यो भने 22। एन्सर कति आयो त 10। यो चाहिँ मिलेछ रेणुकाजीको, अरू श्यामजीको क्लियर छ, गणेशजीको नि मिल्यो। भनेको यो यस्तो हुँदो रहेछ भने हामी सिक्दै जाने हो कि, दिमाग खराब हुँदो रहेछ। 3 र 4 7, 3 र 4 7, 7मा 5 जोड्यो भने 12, 3 र 7 10, 3 र 7 10, 10मा 12 जोड्यो भने 22 कि। भनेको यहीँभित्र टेबलमै यस्तो जोडेर आउने कि, यहीँभित्र टेबलमा यसको नम्बरहरूको प्लेसमेन्ट गरिदिने, यहीँभित्र टेबलमा जोडेर नम्बरहरूको के छ त प्लेसमेन्ट गरेको छ। ल अब यो निकाल्नुहोस्, मिल्यो, सकिन्छ। फर्स्ट टाइम पढ्दा मात्र गाह्रो लाग्ने हो कि, पछि पछि तपाईँलाई सजिलो लागिहाल्छ। मिलाइरहनु भएको छ सिधा सिधा यत्तिकै मिलाउने साथीहरू नै हुनुहुन्छ होला होइन, म यहाँ लेख्छु नि मिलाउनु है त। ल हेर्नुहोस्, तेस्रोतर्फ पहिलो सङ्ख्यालाई तेस्रोतर्फ पहिलो सङ्ख्यालाई अन्तिमकोले, पहिलो सङ्ख्यालाई अन्तिमकोले भाग गर्ने जति आउँछ त्यसमा प्लस थ्री गर्दा बीचको सङ्ख्या बन्छ। जति आउँछ त्यसमा प्लस थ्री गर्दा के आउँछ त? बीचको सङ्ख्या बन्छ। ल हेर्नुहोस् है, तेस्रोतर्फ पहिलोलाई तेस्रोले भाग गर्ने, 85लाई 5ले भाग गर्ने, 85लाई 5ले भाग गर्ने, 85 डिभाइड बाई 5, 5 एकानी 5, 3 गयो 7 पञ्चे 35, 17, 17मा 3 जोड्नु भयो भने यो कति आयो त? 20 आयो। अब 126लाई त्यो 6ले भाग गऱ्यौँ, यो 6 दुना 12, 6 एकानी 6 21, 21मा 3 जोड्यौँ कति आयो? 24 होइन। अब 175लाई यो 7ले भाग गऱ्यौँ, 7 दुना 14, 3, 7 पञ्चे 35, ल हेर्नुहोस् 25। अब 25मा 3 जोड्नु भयो भने 28। ल हेर्नुहोस्, अब तपाईँहरूले त सिधा सिधा 20 4 24, 24 4 28 पनि लगाइदिनु भयो होला कति साथीहरूले होइन। 20 4 24, 24 4 28 भनेर सिधा सिधा यसो हेरेर पनि सट्याक सुटुक मिलाइदिनु भयो होला। ल नेक्स्ट क्वेसन, ल यो क्वेसन गर्नुहोस्। ल यो मिलाइले अब एउटा हरेक क्वेसनमा नयाँ नयाँ हुन्छ, एउटा क्वेसन गरेर कुरिहाल्ने होइन, अर्को गरिहाल्ने। लास्टको सङ्ख्याबाट एक घटाएर अझ एउटै एन्सर आयो भने त जे गर्दा नि हुन्छ, एन्सर एउटै आयो भने त तरिका दुई तिनवटा तरिका दुई तिनवटा एन्सर त आउँछ। क्वेसन तपाईँहरूको अफिसरको साथीहरूको चाहिँ के अरे ऊ हुने भन्ने कुरा थियो नि, आज सिलेबस चेन्ज हुन्छ कि भन्ने थियो। प्रशासनको लेखा राजस्वको चाहिँ चौथो पेपर यथावत भएछ, लेखा परीक्षणतर्फ मात्र चेन्ज भएछ है साथीहरू। मोडल क्वेसन पनि अहिले भर्खर हालेछ। मोडल क्वेसनमा अल इन वान आइक्यू किताबमा भएका धेरै क्वेसनहरू संयोगवश मिलेछन् है साथीहरू। डाटा इन्टरप्रिटेसन बुकबाट गर्नुभयो क्वेसन हेर्नु त यहाँ मोडल क्वेसनमा यस्तै इक्जाममा आइदिएको भए त तपाईँहरू कति हाँस्नुहुन्थ्यो होला। मोडल क्वेसनमा त 30वटा राखेकोमा 20-22वटा भन्दा बढी त्यो बुककै क्वेसन छ। छुट्टै दिनु पर्दैन, फोर्थ पेपरको सिलेबस चेन्ज हुने कि भन्ने थियो, भएन। ल अब यहाँ हेर्नुहोस्, अब यहाँ पहिलो र तेस्रो, दोस्रो र चौथो हेर्नु है, पहिलो र तेस्रो, तेस्रो, दोस्रो र चौथो, पहिलो र तेस्रो, दोस्रो चौथो चाहिँ समान समान सङ्ख्याले गुणान गरेको छ, गुणान गरेको छ। पहिलो र तेस्रो, दोस्रो चौथो चाहिँ के छ त? समान सङ्ख्याले गुणान गरेको छ। हेर्नुहोस् त, 7 तिया 21, 9 तिया 27, 7 तिया 21, 9 तिया 27, 4 नवा 4 इन्टु 9, 4 नवा 36, 2 इन्टु 9, 2 नवा 18। अब 9 छक्का 9लाई 9 छक्का 54, 4 छक्का 6 चौको 24, 4 छक्का 24। ल यो क्वेसन, यो सोधेको क्वेसन है, ओल्ड क्वेसन दोहोरेर आएको, ठ्याक्कै मिलेछ। यो प्याटर्नको क्वेसन यो पनि आएछ र यही क्वेसन पनि आएछ, यही प्याटर्नको क्वेसन पनि अरूचोटि पनि आएछ, अरू पनि एक दुईवटा आइसकेका छन् इक्जाममा। अलिकति प्र्याक्टिस भयो भने चाहिँ सजिलो सजिलो हुँदै आउँछ कि, किनभने 100-150 वटा क्वेसन गर्नु पऱ्यो नि त अभ्यास, एउटै क्वेसन गरेर त कहाँ आउँछ त, 100-150 वटा क्वेसन गर्नु भने आउँछ। ल यसको एन्सर निकाल्दै गर्नु, प्र्याक्टिस गर्दै गर्नु, तपाईँहरू निकाल्नु, म यहाँ सेयर गर्छु। आयो एन्सर धेरै साथीहरूले यहाँ हेर्नु है। अब यसमा हामीले के गर्छौँ भन्दा पहिलो र तेस्रो सङ्ख्यालाई, पहिलो र तेस्रो सङ्ख्यालाई समान सङ्ख्याले, पहिलो र तेस्रो सङ्ख्यालाई समान सङ्ख्याले भाग गरेर दोस्रो सङ्ख्या राखिएको छ। पहिलो र तेस्रो सङ्ख्यालाई समान सङ्ख्याले भाग गरेर दोस्रो सङ्ख्या राखिएको छ कि पहिलो र तेस्रो सङ्ख्यालाई चाहिँ समान सङ्ख्याले भाग गरेर छ। हेर्नुहोस् त, त्यो भनेको यो 12लाई पनि 3ले भाग गर्यो, 21लाई पनि 3ले भाग गर्यो। 12लाई 3ले भाग गर्दा 4, 21लाई 3ले भाग गर्दा 7, कति आयो त 47। 10लाई 2ले भाग गऱ्यौँ 5, 4लाई 2ले भाग गऱ्यौँ कति आयो 2, 52। हेर्नुहोस् त, यसलाई 8ले भाग गर्यो 8 8 64, यसलाई 8ले गर्यो 8 3 24, भनेपछि कति आयो त 83। ल हेर्नुहोस् कति आएछ त 83।
पहिलो र तेस्रो सङ्ख्यालाई समान सङ्ख्याले भाग गरेको छ। हेर्नुहोस् त, फर्स्टलाई पनि यहीँ पहिलोलाई र यहाँ तेस्रोलाई एउटै नम्बरले के समान सङ्ख्याले के गरेको छ त भाग गरेको छ, समान सङ्ख्याले भाग गरेर राखेको छ। पहिलो र तेस्रो सङ्ख्यालाई समान सङ्ख्याले भाग गरेर राखिएको छ। क्वेसन 11 फेरि भनिदिनु। 11मा यी 7 तिया 21, 9 तिया 27, 4 9 36, 2 9 18, होइन? यी 9 9 छक्का 54, 4 छक्का 24। ल अब यहाँ हेर्नुहोस्, कहिलेकाहीँ चाहिँ यो एबिसिडीको भ्यालु पनि दिएको हुन्छ हेर्नु है। जस्तै मेट्रिक्समा सबै एबिसिडीको भ्यालु दिएको छ, यहाँ वाट पनि दिएको छैन। मेट्रिक्समा पनि यहाँ एबिसिडी राखेको छ र यहाँ अप्सनमा एबिसिडी सबैको भ्यालु राखेको छ भने यसमा चाहिँ तपाईँले चाहिँ जोड्दा जोडफल बराबरी आउने होइन, जोडफल बराबरी आउने हुन्छ भनेर बुझ्नु होला है। हो, एबिसिडीको मानहरू राखेको छ, सबैमा एबिसिडीको मान राखेको छ भने यसलाई जोड्दा चाहिँ जोडफल बराबरी आउँछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हेर्नु साथीहरू है। अब जस्तै यहाँ मैले यहाँ दिएको अप्सन हेर्नुहोस् त, यहाँ ए इक्वल्स टु 9 भन्यो नि, यो ए को ठाउँमा चाहिँ 9 राख्नुहोस् भनेको के, जस्तै यहाँ वाटै छैन नि त, वाटै छैन भनेको अर्थ जोड्दा जोडफल बराबरी आउने के। ए इक्वल्स टु 9 भन्यो, बी इक्वल्स टु 13 भन्यो, हेर्नुहोस् बीको ठाउँमा 13 राख्नुहोस् भनेको, सी इक्वल्स टु 11 भनेको सीको ठाउँमा कति राख्नुहोस् त 11 राख्नुहोस् भनेको। ए भनेको 9 छ, बी भनेको 13 छ, सी भनेको मैले ठ्याक्कै थाहा पाएको भएर मैले अप्सन डी राखेँ, नत्र हामीले चाहिँ सबै अप्सन चेक गर्दै जानुपर्छ है त। होइन, यहाँ एबिसिडीको मान राख्नुहोस्, दिएको अप्सनमा भएका विकल्पहरूबाट एबिसिडीको मान राख्नुहोस्, कुन चाहिँ अप्सन चाहिँ मिल्छ भन्दाखेरि यो जोड्दा जोडफल बराबरी आउने, कुनैमा चाहिँ ठाडोतर्फ जोड्दा बराबर आउँछ, कुनैमा चाहिँ तेर्सोतर्फ जोड्दा बराबरी आउँछ। ल जोडी चेक गर्नुहोस् त, यस्तो पुरै दिएको छ, एबिसिडी सबैको मान दिएको छ, माथि पनि एबिसिडी प्रयोग भएको छ भने यो जोड्दा जोडफल बराबरी आउने हो भन्ने कुरा बुझिहाल्नुपर्छ। यो चाहिँ जोड्दा जोडफल बराबरी आउने हो भन्ने कुरा बुझिहाल्नुपर्छ है। यो 9 र 9 कति भयो 18, 18 र 12 जोड्नु भने कति आयो 30 आयो है। 13 10 23, 23मा 7 जोड्यो भने कति आयो त 30 आयो। 11 11 22, 22मा 8 जोड्यो भने यो पनि कति आयो त 30 आयो। ल हेर्नुहोस् है, सम इक्वल आउने के होइन, रो वा कोलमतर्फ नम्बरहरूलाई जोड्यौँ भने त्यसको जोडफल चाहिँ के आउँदो रहेछ त बराबरी आउँदो रहेछ। रोतर्फ होस् या कोलमतर्फ होस् नम्बरहरूलाई जोड्यौँ भने त्यसको जोडफल के हुँदो रहेछ त बराबर आउँदो रहेछ, जोडफल बराबरी आउँदो रहेछ। ल अब यसमा अलि फरक क्वेसन गर्नुहोस्, अनि म फेरि एबिसिडी भएका क्वेसन गराउँला है। आज नम्बरकै क्वेसन गरौँ। ल यो क्वेसन गर्नुहोस् त, नम्बरवालै गर्नु आज। ल यसको गर्नु, यो सजिलो क्वेसन छ, यसमा सजिलो छ, कसले फर्स्टमा मिलाउनु हुँदो रहेछ म च्याट हेर्छु। सबैले आइडिया लाउने हेर्नु, दुईजना छ, सुशीलाजीले गङ्गाजीले। ल हो, ल हेर्नुहोस् है, एक दुईजना साथीहरूले बिगार्नु भएको छ। ल यो त एकदम हामीले नम्बर सिरिजहरूमा नि यस्तो प्याटर्नहरू सिक्यौँ होइन। अब यसमा हेर्नुहोस् त, 1 1को स्क्वायर 1, 1 प्लस 1 2 होइन, 2को स्क्वायर 4, 4 प्लस 1 5, 3को स्क्वायर 9, 9 प्लस 1 10, 4को स्क्वायर 4 चौको 16, 16 प्लस 1 17। अब 5को स्क्वायर 5 पञ्चे 25, 25 प्लस 1 26, 25 प्लस 1 के हो 26, 6 स्क्वायर 6 छक्का 36, 36 प्लस 1 के आयो त 37 होइन, 7 स्क्वायर प्लस 1 7 7 49 प्लस 1 50 होइन। अब यो 8 स्क्वायर प्लस 1 8 8 64 प्लस 1 65, 9 स्क्वायर प्लस 1 9 9 81, 81 प्लस 1 के भयो त 82, 81 प्लस 1 के भयो त 82। ल अब यो पत्ता लगाउनुहोस् है साथीहरू, पत्ता लगाउनुहोस्, म लेखिदिन्छु अनि गर्नु है त। रेजिना रसैलीजीले लाउनु भएको छ, हेर्नुहोस् है। पहिलो सङ्ख्यालाई तेस्रो सङ्ख्याले, पहिलो सङ्ख्यालाई तेस्रो सङ्ख्याले गुणान गर्ने जति आउँछ, पहिलो सङ्ख्यालाई तेस्रो सङ्ख्याले गुणान गर्ने जति आउँछ त्यसमा तेस्रो सङ्ख्या घटाउने। पहिलो सङ्ख्यालाई तेस्रो सङ्ख्याले गुणान गर्ने होइन, जति आउँछ त्यसलाई के गर्ने, त्यसमा चाहिँ तेस्रो सङ्ख्या चाहिँ घटाउने। पहिलो सङ्ख्यालाई तेस्रो सङ्ख्याले गुणान गर्ने, जति आउँछ त्यसमा तेस्रो सङ्ख्या चाहिँ घटाइदिने। हेर्नुहोस् है, पहिलोलाई तेस्रोले गुणान गर्ने, 16लाई 14ले, 16 इन्टु 14। अब यो 16 इन्टु 14 गुणान गर्नु पऱ्यो नि, 6 चौको 24 4 हातलाई 2 6 1 6 4 1 4 6 4 10 2 12 2 हातलाई 1 1 1 1 र 1 जोड्दा कति भयो 2 2 2 4।
2 2 4। अब यसमा अन्तिमको 14 घटाउने, 0 1 2 210 आयो। बिचको कति आयो त? 210 आयो। अब 14 इन्टु 12, 14 इन्टु 12, 14 इन्टु 12 गरौँ, कति आयो? 4 2 8, 4 1 4, 2 1 2, 4 2 6, 1 1 1 1 6 8, 1 6 8, 1 6 8। यसबाट अन्तिमको 12 घटाइदिनु भयो, 6 5 1, 156। ल हेर्नुहोस् है। अब अर्को 12 इन्टु 10 हो 120 माइनस अन्तिमको 10 घटाइदिनुहोस्, कति आयो त? 110। क्लियर? ल यो मिलाउनुहोस् त्यसो भए। हजुरको जस्तो मल्टिप्लाई गर्न सिकाउनु, सिकाउँला कुनै दिन, कुनै दिन मुड चलेको बेला सिकाउँला होइन। सुरुको साथीलाई त सिकायो होला मैले, तपाईँ नयाँ साथीहरूलाई सिकाउनु बाँकी होला। मुना महतोजीले एन्सर मिलाउनु भएको छ, प्रमित बुढाजीले लाउनु भयो, श्री श्रीजीले, प्रियङ्का श्रेष्ठजी, तिलक खड्काजीको। ल अब यहाँ हेर्नुहोस्, पहिलो सङ्ख्यालाई स्क्वायर गर्ने, 23को स्क्वायर गर्नुभयो 529 होइन। यो 23लाई उल्टो बनाउँदा यो कति भयो त? 32। अनि 32को स्क्वायर गऱ्यो भने चाहिँ यो 1024 के। हेर्नुहोस्, यो 23को स्क्वायर गर्नुभयो भने 529, 23लाई उल्टो बनाउँदा यो 32, 32को स्क्वायर गर्दा यो कति आयो त? 1024। 21को स्क्वायर गऱ्यौँ 441, 21लाई उल्टो बनायौँ 12, 12को स्क्वायर गराउँदा यो कति आयो त? 144। हेर्नु त, 21को स्क्वायर गऱ्यौँ 441, 21लाई उल्टो बनाउँदा 12, 12को स्क्वायर कति आयो त? 144। 19को स्क्वायर गऱ्यौँ 361, 19लाई उल्टो बनायौँ 91, 91को स्क्वायर गऱ्यौँ कति आयो? 8281। भनेको नम्बरलाई ठ्याक्कै उल्टो बनाएर स्क्वायर गरिदिने कि हेर्नु त, 19को स्क्वायर 361, 19लाई उल्टो बनाइदिनु भयो भने कति भयो? 19लाई उल्टो बनाउँदा 91, 91को स्क्वायर चाहिँ फेरि 8281 कि हो। ल ठिकै छ नि त। आज यति गरौँ, भोलि यही टपिक्सको प्र्याक्टिस गरौँला है। भोलि चाहिँ हामी मिसिङ नम्बरका नि केही, अब यो दुईवटा जानेपछि त अलिक कम्बो भयो नि त होइन। अनि त्यसपछि फेरि अरू यसको अल्फाबेटहरू सम्बन्धी पढ्न बाँकी छ, फेरि अल्फाबेट मात्रै प्रयोग भएको नि हुन्छ, मेट्रिक्सभित्र अल्फाबेटै अल्फाबेट भएको हुन्छ। अब अल्फाबेटै अल्फाबेट भएको चाहिँ हामी जान्छौँ। स्क्वायर त्यति छिटो गर्ने ठिक छ। अब भोलि सेक्सन अफिसरको पनि विज्ञापन खुल्छ, नयाँ साथीहरू नै आउनुहुन्छ नि त, अनि त्यतिखेर चाहिँ फेरि सिकाउँला नि त एकैचोटि। एनआइटीको फर्स्ट पेपर भइरहेछ। अनि यहाँ आइक्यू यो चाहिँ के पढिरहनु भएको छ? आइक्यू पढिरहनु भएको छ, बिहान जिके भइरहेछ छैन त? अनि ल ओके, असै इन्सपेक्टरको विज्ञापन खुल्छ होला, खुल्छ, खुल्छ, विज्ञापन खुल्छ, विज्ञापन पुरै खुल्ने छ। सङ्घको त अहिलेसम्म नखुल्ने भन्ने छैन, खुल्ने नै छ। ल ओके, सी you tomorrow.